16 वर्षपछि स्पेनले इतिहास कोर्दा लगातार फ्रान्सको अट्याक फ्लप। स्पेनले एकतर्फ फ्रान्सलाई निराश बनायो, अर्कोतर्फ उसलाई सजाय दियो।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
Dallas मैदानमा भएको फिफा विश्वकप 2026 को सेमिफाइनलमा स्पेनलाई यो हक थियो। शानदार डिफेन्स र मिडफिल्डरका साथ स्पेनले बुधबार बिहान फ्रान्सको अट्याकलाई ध्वस्तै बनायो। विश्वकपकै खतरनाक अट्याकर कप्तान केलियन एम्बाप्पे, औस्माने डेम्बेले र माइकल ओलिसे चल्नै सकेनन्। उनीहरूले मौका नै पाएनन्। यता मिकेल ओयारजाबाल र पेड्रो पोरोले पाएको अवसर सदुपयोग गरे र टिमलाई 16 वर्षको प्रतीक्षापछि दोस्रो पटक फाइनलमा पुर्याए। अब स्पेनले आइतबार न्युयोर्कको न्यू जर्सी मैदानमा इङ्ल्यान्ड र अर्जेन्टिना बीचको विजेतासँग उपाधिका लागि खेल्नेछ। स्पेन फिफा विश्वकपको फाइनलमा यसअघि एकपटक मात्रै पुगेको थियो, सन् 2010मा। पहिलो अवसरमै फाइनल पुग्दा टिमले उपाधि नै जित्यो। मिडफिल्डर आन्द्रेस इनिएस्टाले विजयी गोल गरेपछि उसले नेदरल्यान्डलाई 1-0ले हराउँदै विश्वकपको ट्रफीमा आफ्नो नाम लेखाएको थियो। युवा खेलाडीको साथ प्रभावशाली प्रदर्शन गर्दै आएको स्पेन अपराजित रहँदै उपाधि जित्न एक कदम मात्रै पछि छ। डालास मैदानमा फ्रान्सले सुरुमा आफ्नो स्वाभाविक खेल खेल्यो, तर केही मिनेटमा स्पेनले उसलाई खुलेर खेल्नै दिएन। एम्बाप्पे, डेम्बेले र ओलिसेलाई स्पेनका defender Marc Cucurella, Aymeric Laporte, Pau Cubarsi र पेड्रो पोरोले लगातार दबाव सिर्जना गराए। कप्तान रोड्री र फाबियन रुइजले शानदार प्रदर्शन गर्दै मिडफिल्डमा बल होल्ड गरे। फ्रान्सलाई दबाव बनाउन दिएनन्। छोटा छोटा पास खेल्दा आफ्ना खेलाडीलाई सन्तुलनमा राखे र बल नियन्त्रणमा साथ दिइरहे। लामिन यामाल र डानी ओल्मो तथा एलेक्स बाइना गोलभन्दा पनि टिमको रणनीति अनुसार नै चले। उनीहरू कमै अट्याकमा जाने र फ्रान्सलाई दबाव बनाउनै नदिने योजनामा थिए। फ्रान्सका प्रशिक्षक डिडियर डेस्च्याम्पले दोस्रो हाफमा अर्का विङ्गर डिजायर र स्ट्राइकर रायन चर्कीलाई मैदान पठाउँदै गेममा फर्कन चाहन्थे, तर स्पेनका गोलकिपर उनाई साइमन स्विपर किपर बने। उनले फ्रान्सका खेलाडीलाई कुनै मौका नै दिएनन्। उनी उच्च मनोबलका साथ खेलिरहेका थिए, त्यसैले थप अर्को खेलमा क्लिन सिट राख्न सफल भए। अर्कोतर्फ कुकुरेलाले यो प्रतियोगितामा 8 गोल गरिसकेका एम्बाप्पेलाई दबावमै राख्न सफल भए, चल्नै दिएनन्, विफल नै बनाए। कुकुरेलाले पछिल्लो समय आफू प्रभावशाली लेफ्ट ब्याक भएको प्रमाणित गरिदिए। यो सँगै एम्बाप्पे सिजनमा रियल म्याड्रिड र फ्रान्सबाट उपाधि विहीन भए। लगातार तेस्रो पटक फाइनल खेल्ने उनको सपना पूरा हुन पाएन। यता लगातार तेस्रो भेटमा पनि स्पेनलाई फ्रान्स या एम्बाप्पेको अट्याकले हराउन सकेन। उनी स्वाभाविक रूपमा दबावमा आएका छन्। यो सँगै डेस्च्याम्प नेतृत्वको फ्रान्सको गोल्डन एरा सकिएको छ। उनी लगातार 3 उपाधिबाट बाहिरिए। सन् 2022 को विश्वकपमा अर्जेन्टिनासँग र सन् 2024 को युरो तथा नेसन्स लिगमा स्पेनको हातबाट पराजित हुन पुगे। उनले सन् 2012 देखि फ्रेन्च फुटबलको कमान्ड सम्हालेका थिए। उनी आएपछि फ्रान्सले लगातार उपाधि हासिल गर्दै गयो। फ्रान्स सन् 2018मा दोस्रो पटक फिफा विश्वकपको उपाधि नै उचाल्न सफल भयो, जबकि त्यसको 2 दशक अघि घरेलु मैदानमै डेस्च्याम्पले खेलाडीको रूपमा पहिलो पटक उपाधि जिताएका थिए। उनले निर्णायक क्षणमा स्पेन विरुद्ध खेल्न नसकेको स्वीकार गरेका छन्। अब गोल्डन बुट र उच्च गोलकर्ताको दौडबाट पनि एम्बाप्पे बाहिरिनेछन्। यद्यपि कांस्य पदकको भिडन्तमा एम्बाप्पेलाई दुवै मौका हुनेछ। फ्रान्सले तेस्रो स्थानको लागि इङ्ल्यान्ड र अर्जेन्टिना मध्ये एक प्रतिस्पर्धीसँग खेल्नेछ। स्तब्ध बनेका कप्तान एम्बाप्पेले खेलपछि लापरवाहीले हारेको प्रतिक्रिया दिए। उनले मिडफिल्डर चल्नै नसकेको र स्पेनलाई हावी हुन दिएको आरोप लगाएका छन्। उनले प्रशिक्षक डेस्च्याम्पको रणनीतिमै पनि प्रश्न उठाए। मलाई लाग्छ हामीले म्यान टु म्यान प्रेस गर्नुपर्थ्यो, उनीहरूलाई दौडन बाध्य बनाउनु पर्थ्यो, तर स्पेनले हामीसँग सहजै मिडफिल्डमा खेल खेल्यो। उनले टिमको प्रदर्शनमा आलोचना गर्दै फर्स्ट टच खेल्न नसकेको कारण स्पेनलाई दबावमा राख्न नसकेको र स्पेनलाई नै खेल्ने वातावरण बनाइदिएको आरोप पनि लगाए। यता फ्रान्स विरुद्ध शानदार जितपछि स्पेनले सन् 2010कै झैँ उपाधि जित्ने उच्च मनोबल फर्काएको छ। विश्वकपकै खतरनाक अट्याकरलाई स्पेनले 80 मिनटसम्म कुनै टार्गेटमा बल प्रहार नै गर्न दिएन। खेलपछि स्पेनका प्रशिक्षक लुइस डे ला फुइन्टेले आफूहरू संसारकै उत्कृष्ट टिम विरुद्ध खेलिरहेको भए पनि आफूसँग संसारकै उत्कृष्ट खेलाडी रहेको प्रतिक्रिया दिए। मेरा खेलाडीहरू एकताबद्ध, एकजुट र धेरै क्षमतावान छन्। उनीहरू जस्तोसुकै कठिनलाई पनि सहज बनाउन सक्छन्। यो प्रदर्शनले म धेरै खुसी छु। हामीले सन् 2010 को भावनालाई पुनः प्राप्त गरेका छौँ।
सन् 2024को उपाधि जितेपछि स्पेन लगातार 37 खेलमा अपराजित रहेको छ। उसले इटालीको यो कीर्तिमान पनि बराबरी गर्यो। प्रशिक्षक फुइन्टे दोस्रो सेमिफाइनलमा अर्जेन्टिना जितेको हेर्न चाहन्छन्, किनभने त्यहाँ उनका हितैषी मित्र लियोनल स्कोलानी छन्। स्कोलानी लगातार दोस्रो पटक उपाधि जित्ने अभियानमा छन्। उनी स्कोलानीलाई नै हराउने मोडमा देखिन्छन्।